चौथो क्लासमा उपस्थित छौँ र वास्तु शब्द कसरी बनेको छ, शास्त्र शब्द कसरी बनेको छ, त्यहाँदेखि स्टार्ट गरेर यसका प्रवर्तक महापुरुषहरू को को भए यहाँसम्म हामीले डिटेलमा पढ्यौँ। वसन्ती प्राणिनो यत्र, अर्थात् जहाँ मनुष्य वा प्राणी सुखपूर्वक रहन्छन् त्यसलाई वास्तु भनिन्छ, हैन? त अस्तिको क्लासमा दिशाका केही कुराहरू, त्यस्तै गरेर ग्रह र वास्तुको समन्वय कसरी गरेर हेर्ने, त्यस्तै गरेर अष्टलक्ष्मीको बारेमा कुन कुन दिशामा कुन कुन लक्ष्मीले प्रतिनिधित्व गरेकी हुन्छन् र दिशा स्वामीहरू, दिशाका देवता, दिशा स्वामी, त्यसको प्रभाव हामीले पढ्यौँ। पूर्वमा आदिलक्ष्मी, आग्नेयमा धनलक्ष्मी, दक्षिणमा धैर्यलक्ष्मी, नैऋत्यमा गजलक्ष्मी, पश्चिममा सन्तान लक्ष्मी, वायव्यमा विजयलक्ष्मी, उत्तरमा विद्यालक्ष्मी, ईशानमा ऐश्वर्य लक्ष्मी गरेर आठवटा लक्ष्मीहरूको बारेमा हामीले पढ्यौँ। त्यस्तै गरेर यी आठ दिशाका देवताहरू पूर्वमा इन्द्र, आग्नेयमा अग्नि, दक्षिणमा यमदेव यमराज, नैऋत्यमा पितृ, पश्चिममा वरुण, वायव्यमा वायु, उत्तरमा कुबेर, ईशानमा शिव आदि गरेर पढ्यौँ। त्यसै गरेर यसको प्राप्तव्य के हो त नि नतिजा? त पूर्वमा आत्मबल, आरोग्यता, आध्यात्मिकता, आग्नेयमा धन, वित्त, समृद्धि, दक्षिणमा धैर्यता, सङ्घर्ष, सुरक्षा, नैऋत्यमा परिवार, सन्तान, पश्चिममा रचनात्मक स्थिति वा सन्तान, वायव्यमा प्रतिस्पर्धा, विजय, साहस, उत्तरमा ज्ञान, शिक्षा, बुद्धि र ईशानमा मोक्ष, भक्ति, ऐश्वर्य आदि गरेर हामीले यसको विशेषताहरूलाई पढ्यौँ, जान्यौँ। त्यस्तै गरेर हामीले कुन कुन कस्तो कस्तो प्रकारको भूमि कस्तो वर्णको लागि उपयुक्त हुँदो रहेछ भन्ने कुरा पनि पढ्यौँ र मैले यहाँहरूलाई यो पनि जानकारी गराएँ कि चतुर्थ भाव चतुर्थेश कारक ग्रह एक्टिभ नभएसम्म जातकले घरमा कुनै पनि कार्य गर्दैन, सम्पन्न गर्दैन। त्यस्तै गरेर मैले यहाँहरूलाई बताएँ अष्टम भावमा राहु वा अष्टम राहुको साथमा छ भने घरको गारो वा छत चर्किन्छ र घरमा पानी लिक हुन्छ, घरमा कहीँ न कहीँ रसायन हुन्छ ही हुन्छ। त्यस्तै गरेर अर्को बताएँ मैले, अष्टम भावमा केतु बस्यो भने के हुन्छ त, चतुर्थ भावमा केतु बस्यो भने के हुन्छ, मैले त्यो पनि यहाँहरूलाई बताएँ। त्यस्तै गरेर ब्रह्मस्थान हमेसा शुद्ध हुनुपर्छ, ब्रह्मस्थान कहिल्यै पनि पीडित हुनु हुँदैन, यो कुरा पनि मैले डिटेलमा यहाँहरूलाई जानकारी गराएको छु। एउटा कुरा यहाँहरूले अहिलेसम्म कति वास्तुको विषयमा सुन्नुभयो होला, जान्नुभयो होला, बुझ्नुभयो होला, वास्तु पुरुषको जन्म कहिले भएको थियो, कसरी भएको थियो भन्ने कुरा मैले संक्षिप्तमा अस्ति बताएको थिएँ कि वास्तु पुरुषको उत्पत्ति कसरी भयो। तर त्यो दिन कुन दिन थियो भन्दा वास्तु पुरुषको जन्म भाद्र कृष्ण पक्षको तृतीय तिथि शनिबारको दिन भएको थियो। यो कुरोलाई अधिकांशतः यो कुरोबाट मान्छे परिचित छैनन्। त वास्तु पुरुषको जन्म यानि कि त्यो सङ्घर्ष भगवान शिवजीको र त्यो दैत्यको राक्षसको युद्धको क्रममा जुन पसिना निस्कियो त्यो पसिनाबाट वास्तु पुरुषको उत्पत्ति भयो र त्यो भएको अन्तिम दिन चाहिँ कुन दिन थियो भन्दा भाद्र कृष्ण पक्षको तृतीय तिथि शनिबारको दिन वास्तु पुरुषको उत्पत्ति भएको भन्ने कुरा शास्त्रमा प्रमाण भेटिन्छ। अब वास्तुको बारेमा वास्तुका तीनटा विशेष क्षेत्रहरू छन् या विचारणीय अति आवश्यक स्थानहरू छन्। के म्यासेज आयो?
ए होइन गुरु, अस्तिको पिडिएफ हालिदिएको मैले।
ए त नम्बर 1 गुरुत्वाकर्षण शक्ति। यसको बारेमा वास्तुलाई अपनाउने हो भने यसलाई अलि डिटेलमा जान्नुपर्छ। नम्बर 2 चुम्बकीय शक्ति, यो पनि नजानी नहुने पार्ट हो या क्षेत्र हो। नम्बर 3 सौर शक्ति, यो पनि नजानी नहुने शक्ति मध्येमा पर्छ। तीनटा शक्ति वास्तुविज्ञ हुन चाहने मान्छेले यी तीनटा कारणहरूलाई जान्नुपर्छ। अरू वास्तु जान्नाले हामीले शास्त्रीय प्रकारले हामी व्याख्या गर्न सक्छौँ, तर यो तीनटा कारण जान्यो भने अलिकति साइन्टिफिकली, अलिकति वैज्ञानिक आधारमा पनि हामीले यसलाई प्रस्तुत गर्न सक्छौँ। त्यसो भएको हुनाले गुरुत्वाकर्षण शक्तिको बारेमा, चुम्बकीय शक्तिको बारेमा र सौर शक्तिको बारेमा हामीले अध्ययन गर्नुपर्छ, जान्नुपर्छ। अब वास्तुशास्त्र अनुसारले पानीको लागि सबैभन्दा उत्तम स्थान मानेको छ उत्तर, ईशान, पूर्व, पश्चिम। यो चारवटा दिशा पानीको लागि उत्तम मानेको छ। सिधा पूर्व, सिधा पश्चिम अनि उत्तर अनि ईशान, यो चारवटा दिशा अति उत्तम मानेको छ पानीको लागि। मन्दिरको लागि ईशान र पूर्व, यो दुईटा दिशा मन्दिरको लागि उत्तम मानेको छ। त्यसमध्ये पनि ईशान चाहिँ बृहस्पतिको दिशा भएको हुनाले ईशानलाई प्रमुख रूपमा मानिन्छ। तर चलन चल्तीमा के छ भने पूर्व फर्किएर पूजा गर्ने, पूर्वतिर मन्दिर हुनुपर्छ, यो चलन चल्ती छ। वास्तुले यसलाई सेकेन्ड स्टेपमा मानेको छ। फर्स्ट स्टेप भनेको ईशान नै मान्छ।
गुरु, पानीको लागि भने यो भूमिगत पानी कि
हजुर, यो सबै प्रकारको पानीलाई है। ल, लक्ष्मणजी पनि आउनुभयो। छतमा पानी ट्याङ्की कहाँ बनाउने भन्दा पश्चिम वा नैऋत्य। राधे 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 राधे। पश्चिम वा नैऋत्य दिशामा छतमा पानी ट्याङ्की राख्नुपर्छ। मूलद्वार कहाँ बनाउने? यो चाहिँ मैले अस्ति भनिसकेको छु। ठिक सेन्टर पारेर नबनाउने र पूर्वबाट थोरै उत्तरतर्फ, उत्तरबाट थोरै पश्चिमतर्फ, पश्चिमबाट थोरै दक्षिणतर्फ र दक्षिणबाट थोरै पूर्वतर्फ सारेर सेन्टरदेखि त्यो स्थान लिएर गराउनु पर्छ। यसको अर्को विशेष विधिहरू छ। यसलाई 10वटा ठाडो रेखा, 10वटा तेर्सो रेखा कोरेर कोण बनाउने, कोठाहरू बनाउने र त्यो कोठा मध्ये सेन्टरदेखि यही साइडमा कति यो अङ्क यति यति नम्बर परेको हुन्छ भनेर नम्बर छुट्याइएको हुन्छ र त्यो नम्बर अनुसारले द्वार, मूल द्वार चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। त्यसरी पनि बनाउन सकिन्छ। तर नर्मली यदि वास्तुविज्ञ छैन, त्यो प्रकारले कोठा निर्माण गरेर हेर्न सक्दैन र त्यो प्रकारले उसलाई मूलद्वारको नम्बरहरू याद छैन भने त्यस्तो परिस्थितिमा सेन्टरदेखि थोरै अगाडि सारेर, अनि सार्दा कता सार्ने, जस्तै पूर्वपट्टि मूलद्वार छ भने सेन्टरबाट थोरै उत्तरतिर सार्नु पर्यो, दक्षिणतिर सार्न पाइएन। अब उत्तरमा मूलद्वार छ भने उत्तरको सेन्टरबाट थोरै पश्चिमतिर सार्नु पर्यो। यसरी मूलद्वारको निर्णय गर्नुपर्छ। भर्याङको बारेमा ग्रहले के भन्छ भने शनि र मङ्गल भर्याङको लागि प्रमुख कारक ग्रह मानिन्छन् र पश्चिम र दक्षिण यो दुईटा दिशामा भर्याङ हुनु वास्तुशास्त्र अनुसारले सर्वोत्तम मानिन्छ र दाहिने घुमेर जाने गरी भर्याङको निर्माण गर्नुपर्छ र भर्याङको सिँढीहरू सकेसम्म बिजोर अवस्थामा तय गर्नुपर्छ। यो विशेषता रहन्छ। मन्दिर बनाउने ठाउँ अघि नै मैले बताएँ। पूजा स्थानको विषयमा, मन्दिर राख्ने विषयमा अर्को पनि एउटा प्रमाण के भेटिन्छ भने ईशान कोण वा ब्रह्म स्थानमा पूजा गर्न सकिन्छ, यो पनि प्रमाण भेटिन्छ। ईशान कोण वा पूर्व त हुँदै भइहाल्यो, तर ईशान पछि पूर्व पछि अर्को स्थान पनि चयन गर्नु पर्यो भने ब्रह्म स्थानलाई पूजा स्थान बनाउन सकिन्छ। ब्रह्म स्थानमा पूजा स्थान बनाउनु भनेको अलि ठुलै हवेली टाइपकै घर हुनुपर्छ, फेरि सामान्य घरमा मिल्दैन। किचन आग्नेय र वायव्य यो दुईटा दिशामा किचन बनाउन सकिन्छ। किचनको विशेष प्रतिनिधित्व, खानेकुराको प्रतिनिधित्व चन्द्रमाले गरेको हुन्छ र आगोको प्रतिनिधित्व मङ्गलले गरेको हुन्छ। त्यसो हुनाले आगोको दिशा अग्निकोण, आग्नेय कोण र चन्द्रमाको दिशा वायव्य कोण। यस कारणले किचन बनाउँदाखेरिमा आग्नेय कोणमा या वायव्य कोणमा किचन बनाउनु पर्छ। बाई चान्स एउटा अर्को सरल उपाय म बताउँछु। यदि त्यसरी दिशा मिलाएर किचन बनाउन सकिएन र अन्य डिरेक्सनमा किचन बनिराखेको छ भने त्यसको समाधानको लागि ठ्याक्कै त्यो कोठाको आग्नेय कोणमा किचन राख्दा पनि धेरै हदसम्म समाधान हुन्छ। सके त त्यसो गर्ने होइन, मूल घरलाई नै मिलाउनु पर्यो। बाई चान्स त्यसरी मिलेन भने जुन कोठामा हामीले किचन राखिएको छ त्यो कोठाको सेन्टरबाट नापेर आग्नेय दिशा निर्णय गरेर ठ्याक्क त्यही ठाउँमा चुलो बल्ने बनायो भने यसको सल्युसन चाहिँ त्यसरी हुन्छ सही ढङ्गले। रेशम गुरुको किचन कता छ ल भन्नुहोस्।
मेरो त आग्नेय कोणमै छ गुरु।
हो ल, वास्तु अनुसारले सही भयो।
हजुर।
विकासजीको
मेरो वायव्यमा छ गुरु अहिलेलाई अस्थायी।
वायव्यमा भनेपछि त्यो पनि मिल्यो।
अनि पकाउने चाहिँ आग्नेय फर्किनुपर्छ के छ गुरु वायव्यमा हुँदा?
होइन होइन, वायव्यमै फर्किने हो, केही फरक पर्दैन।
ए वायव्यमा हुँदा चाहिँ ए हस्।
खेमलालजीको
पूर्व उत्तरतिर छ।
कता?
पूर्व उत्तरतिर।
ईशानमा छ। खेमजीको?
मेरो पश्चिममा छ गुरु।
पश्चिममा छ भनेपछि थोरै गयो। अनि लक्ष्मण गुरुको कता छ?
मेरो घर बनाउनुभन्दा पहिला त्यो वास्तु सम्बन्धी ज्ञान थिएन, त्यो ग्राउन्ड फ्लोरको यहीँमा छ, त्यसलाई अहिले वास्तु क्लास गरेपछि रेमेडी गरेँ। अब माथिको अहिले थपेपछि ठ्याक्कै अग्नेय कोणमा छ।
वास्तु अनुसारले बनाउनु भएको।
हजुर, माथिको र मन्दिर चाहिँ ठ्याक्क मिलाएको छु।
ल, बधाई छ।
पुरानो चाहिँ तल छ, त्यसलाई अहिले वास्तुको ज्ञान भएपछि त्यसलाई रेमेडी अब गुरुले भने अनुसार शिक्षा उपचार गरेको छु।
उपचार गरिदिनु भयो, ल ठिक छ। त किचन आग्नेय र वायव्य कोणमा सबभन्दा शुभ हुन्छ। अब मरेका मान्छेहरूको पितृहरूको तस्बिर कहाँ राख्ने भन्दा नैऋत्य दिशामा राख्ने वा नैऋत्य पश्चिमतिर राख्ने। ठिक नैऋत्यमा वा नैऋत्यबाट थोरै पश्चिमतिर पनि सार्न सकियो। पितृहरूको तस्बिरको लागि एउटा वर्जित के गरेको छ भने कसै कसैले के गर्छन्, मूल ढोकामाथि पितृको तस्बिर लगाउँछन्, कसै कसैले के गर्छन् ठ्याक्क देखिने ठाउँ भित्र पस्ने बित्तिकै देखिने ठाउँमा लगाउँछन्। तर मरेको पितृहरूको तस्बिर चाहिँ तपाईँ झट्ट हिँड्दा कुनै सायद गर्दा उनीहरूलाई देखिने गरेर चाहिँ नराख्नु भनेको छ। त सक्यो भने मिल्यो भने त्यसरी मिलाएर राख्नु पर्यो, दिशा मिलाएर राख्नु पर्यो। भोजन कक्षको बारेमा विद्वानहरूको विभिन्न मत छ, तर शास्त्रमा जति पनि मैले अध्ययन गरेको छु त्यसले के भन्छ भने चारवटै दिशामा भोजनको व्यवस्था गर्नु, तर कोणमा चाहिँ कहीँ पनि भोजनको व्यवस्था नगर्नु, चारै कोणमा। यो बडो महत्त्वपूर्ण छ। चार कोण चाहिँ भोजनको लागि वर्जित।
गुरु यो 45 देवताको आधारमा चार कोणमा चाहिँ राख्न नमिल्ने हो?
अब आधार के हो त्यो पनि मलाई थाहा छैन, तर शास्त्रले चाहिँ चारवटा कोणमा खाना खान बस्नु चाहिँ नदिने, त्यो नियम चाहिँ छ शास्त्रमा। र चारवटा दिशामा।
कोठाको।
अनि अर्को कुरो, अझै अर्को कुरो के छ भन्दा मातापिता हुने मान्छेले दक्षिण दिशा फर्किएर खाना नखानु, नखुवाउनु। हामी त नजानेर बच्चालाई दक्षिणै फर्काएर खुवाइन्छ, यता फर्केर खुवाउनु, यता फर्केर। त मातापिता जीवित हुने मान्छेले दक्षिण दिशा फर्किएर खाना नखानु भन्ने प्रमाण भेटिन्छ। बाराही संहितामा सबभन्दा उत्तम भूमि कस्तो त नि भनेर त्यहाँ सोद्धा वराहमिहिर आचार्यले उत्तर दिनुभएको छ, उत्तम जडीबुटीले युक्त पिपल आदि वृक्ष होस् जहाँ, बेल होस् जहाँ, जुन ठाउँको माटोलाई चाख्दाखेरिमा खारापन नुनिलोपन नहोस्, थोरै मिठास होस्, दुर्गन्ध नआओस्, हल्का बास्ना आओस्, सुगन्ध आओस्, भूमिको सतह मिलेको होस्, त्यहाँको माटो ठोस होस्, बलियो खाले होस्, यस्तो भूमि घरवालालाई मात्रै होइन, एक रात बास बस्न आउने यात्रीहरूलाई पनि सुख शान्ति प्रदान गर्ने खाले हुन्छ भनिएको छ। अब यसैले बुझ्नु पर्यो कि एक रात बास बस्न आउनेलाई पनि सुख शान्ति दिन्छ भने त्यस घरमा बस्नेलाई कति राम्रो होला, सदा बस्नेलाई कस्तो होला। अहिले मूल बाटोमा घर बनाउने चलन आयो। चट्ट मेरो त दोहोरो मोडा छ हैन, मेरो त यति फुटको बाटो भएको ठाउँमा घर छ भन्ने जमाना आयो। तर शास्त्र अनुसारले के भन्छ भने मेरो त फलानु मन्त्रालयको आडमा घर छ हैन, फलानु मन्दिरको आडमा घर छ भनेर मान्छेले छाती फुलाएर कुरा गर्छन्। तर शास्त्रले यस्तो चिजहरूलाई वर्जित गरेको छ। मन्त्रालयको आसपासमा एकदम नजिक घर नबनाउनु अरे, मन्दिरको अति नजिक पनि घर नबनाउनु अरे, चौराहा माने मूल बाटोको अति नजिक पनि घर नबनाउनु अरे। यसले अपयश हुन्छ, उद्विग्नता हुन्छ र चोरी हानि हुने डर हुन्छ। अब जानेर नजानेर मान्छेहरूले माटो भरिभरि पनि यो वास्तुलाई बिगार्छन्। मैले कयौँ घरहरू पनि त्यस्तो देखेको छु। ठ्याक्क चारैतिरबाट यस्तो यता पनि ढल्किया, पूर्व पनि ढल्किएको छ, पश्चिम पनि ढल्किएको छ, दक्षिण पनि ढल्किएको छ, उत्तर पनि ढल्किएको छ, बिचमा ट्याक्क उठाएर अनि घर बनाइराखेका छन्। यो सबभन्दा हानिकारक हुन्छ। दक्षिणपट्टिको भूमि अलिकति उठेको, अलिकति मजबुत खाले स्थान हुनुपर्छ, तब बल्ल त्यसलाई राम्रो मानिन्छ। दक्षिण दिशाको कारक कुन हो? मङ्गल हो। मङ्गल झुक्न जान्दैन, झुकेको हुँदैन। मङ्गल मजबुत प्रकृतिको स्थानलाई उसले नेतृत्व गर्छ, कारकत्व गर्छ।
गुरु
हजुर,
यो दक्षिण भाग उठेको हुनुपर्ने केसमा चाहिँ यदि अब यो सबैको प्लट त मिले हुँदैन, बारीमा घर बनाउँदैछ भने त्यो बारी पहिलो स्वरूपमा चाहिँ त्यो बारी दक्षिणपट्टि भिरालो छ भने घर बनाउने बेलामा त्यो स्लोप उत्तरपट्टि पारेर गर्ने, घडेरी बनाउँदा
मिलाएर गर्नु पर्यो। घर उत्तर फर्काउन नमिलेमा त्यो भूमिलाई उच्च बनाउन पनि त सकियो।
त्यही त, उत्तरपट्टि स्लोप बनाउने त्यो घडेरीलाई। त्यही त।
त यस प्रकारले भूमिलाई राम्रोसँग हेर्नुपर्छ। जहाँ अशोक वृक्ष, पिपलको वृक्ष, जडीबुटीहरू, एकदम घाँसपातहरू लटरम्म हुन्छ त्यो स्थान, जहाँको माटो सुगन्धित छ, खारा छैन, नुनिलो छैन, त्यो स्थान अति शुभ हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। मैले पहिलो क्लासमा यहाँहरूलाई बताइसकेको छु है। फेरि परीक्षणका अनेक विधिहरू हुन्छन्, त्यसमध्ये प्रमुख प्रमुख जो अति आवश्यक मात्रै मैले बताएको छु। बाँकी हामीले यदि प्रोफेसनली वास्तुमा जाने हो भने फेरि त्यसको खोज गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, त्यसरी नै अगाडि बढ्नु पर्यो। त अब शल्य चिकित्सा विधि हुन्छ। यो अब खेमजीले, हाम्रो लक्ष्मणजीले, वास्तु पढेका मान्छेहरूले बुझ्नुभयो होला। भूमिलाई शुद्ध बनाउनको लागि शल्य चिकित्सा विधि गरिन्छ। लक्ष्मणजी, हजुरलाई केही यसको बारेमा केही भन्न चाहनुहुन्छ शल्य चिकित्साको बारेमा?
त्यसको अब भन्नुपर्दा त हामीलाई रेमेडीको बारेमा बताए, ती शल्य चिकित्सा ज्योतिष वास्तुबाट त्यति गहन अध्ययन छैन गुरु।
थाहा भएन है।
शल्य चिकित्सा हजुर।
ल
ए रेमेडी नै हो गुरु, त्यो राजा बाबुले जुन रेमेडी भनेर पढाउनुहुन्छ
हजुर।
त्यो रेमेडी फेरि हाम्रो यो फेरि वैदिक वास्तुमा मिल्दैन,
ए अँ
फरक पर्छ। उहाँले क्रिस्टलहरूको कुरा गर्नुहुन्छ, वैदिकले चाहिँ फेरि यो पञ्चगव्य, यो धमिराले उदिनेको माटो, अनि चार सुरको माटो, अनि गाईको गोबर, अनि यो नुन हुन्छ, प्राकृतिक नुन, त्यो हालेर गर्नुभन्छ वैदिकले। उहाँले चाहिँ अब क्रिस्टल राख्ने, तामा राख्ने अनेक त्यो विधिहरू भन्नुहुन्छ, त्यो वैदिकमा अलिक मिल्दैन।
त यो यहाँहरूलाई म बताइदिउँ, शल्य प्रक्रिया भनेको शल्य चिकित्साको रूपमा पनि गरिन्छ, शल्य विचार पनि भनिन्छ। त्यो भूमि शुद्धि गर्नको लागि गरिने हो र भूमिमा भएका विशेष प्रकारका कुनै कालमा ठोकिएका किलहरू, फलामका किलहरू, मान्छे गाडेर या कुनै प्रकारले रहेका हड्डीहरू, कोइलाहरू जो वास्तुको लागि नराम्रो मानिन्छ, ती चिजहरूलाई निकाल्नलाई गरिने प्रक्रियालाई शल्यक्रिया भनिन्छ। र वास्तुमा भूमि माथिको जमिनबाट नै त्यो कोष्टक बनाएर हेरी यो कोष्टकमा चाहिँ हड्डी छ या यहाँनिर चाहिँ कोइला छ, यहाँनिर यस्तो जीवको हड्डी छ आदि आदि पत्ता लगाउने विधिहरू पनि दिइएको छ। त्यो अनुसारले भूमिलाई शुद्ध गर्ने प्रक्रियालाई शल्यविधि भनिन्छ है। वास्तु पढाउने गुरुहरूले चाहिँ शल्यविधिलाई छोडिदिनु भयो होला कि। आजकल फेरि ठाउँ सीमित हुन्छ हैन, सबै कुराहरू शास्त्र अनुसारले लगाउनलाई र भने जस्तो बनाउनलाई कम्तीमा पनि 1-1.5 रोपनी क्षेत्रफल हुनुपर्छ कि घर बनाउनु। अब चारैतिरबाट घुम्न मिल्ने एरिया हुनुपर्छ हैन, त्यो त अब कमै मात्रको हुन्छ। त यस प्रकारले यो कुरालाई अब भोजन कहाँ भयो? चारवटा दिशामध्ये जहाँ पनि भोजन गर्न सकिने भयो। स्नान घर चाहिँ उत्तर र पूर्व। आजकल त टोयलेट बाथरुम एकै ठाउँमा हुने जमाना आयो, परन्तु शास्त्र अनुसारले टोयलेट बाथरुम एकै ठाउँमा गर्नुहुन्न। स्नान घर चाहिँ उत्तर र पूर्वमा बनाउनु पर्छ। शौचालय चाहिँ नैऋत्यमा, वायव्यमा या अलिअलि वायव्यबाट पश्चिमतिर, अलिअलि नैऋत्यबाट पश्चिमतिर, अलिअलि नैऋत्यबाट दक्षिणतिर, यी सबै स्थानहरू टोयलेटको लागि लिन सकिन्छ। अब तपाईहरुले हेर्नुहोस्, मैले हिजो पढाएको पाठमा नैऋत्यका देवता पितृ हुन्। नैऋत्यको दिशा स्वामीको हो राहु। राहु होइन नैऋत्यको?
हजुर।
त राहु जहाँ छ त्यहाँ शौचालय बनाउनु या त्यसको आसपासमा शौचालय बनाउने। शनि जहाँ छ, शनि बसेको ठाउँमा मसिनरी चिजहरू, त्यो जातकको घरमा कहाँ छ मसिनरी चिजहरू भनेर शनिलाई हेर्नुपर्छ। आगो र हतियार कहाँ छ भनेर मङ्गललाई हेर्नुपर्छ। हतियार मङ्गलले हेरिन्छ, शनिले हेरिन्न। फेरि पलङ कस्तो छ, सुत्ने ठाउँ कस्तो छ, शुक्रले हेर्नु पर्यो। अध्ययन गर्ने ठाउँ कस्तो छ, बालबच्चाहरू खेल्ने ठाउँ कस्तो छ, बुधले हेर्नु पर्यो। पूजा स्थान कस्तो छ, अभिभावकीय रेखदेख कस्तो छ, बृहस्पतिले हेर्नु पर्यो। बुझियो? टोयलेट चाहिँ
जन्म कुण्डलीको आधारमा गुरु?
अन्त जन्म कुण्डलीमा शनि कहाँ छ, त्यसले त्यो घरमा फलामका ठुला चिजहरू, गह्रौँका चिजहरू र मसिनरी चिजहरू हेर्नु पर्यो। शुक्र कहाँ छ, त्यसले त्यो घरको डेकोरेसन, त्यो घरको बेड, त्यो घरको पलङ इत्यादि हेर्नु पर्यो। त्यो घरमा पैसा कहाँ राखेको छ त्यो हेर्नु पर्यो। मङ्गल कहाँ छ, त्यसले किचन कहाँ छ भनेर हेर्नु पर्यो, खोज्नु पर्यो। हतियार कहाँ छन् भनेर खोज्नु पर्यो, हेर्नु पर्यो। राहुले फोहोरो स्थान कहाँ छ, टोयलेट कहाँ छ त्यो हेर्नु पर्यो। यसरी केतुद्वारा ध्यान साधनाको स्थान, तन्त्र मन्त्र साधना गर्ने स्थान, कुनै गोप्य हतियारहरू जो लुकाएर राख्नुपर्ने त्यस्तो चिजहरू केतुबाट हेर्नुपर्छ। अनि कुन कुन दिशातिर हेर्ने भन्ने कुरा मैले बताइसकेको छु अघिल्लो क्लासमा। जुन जुन दिशाका स्वामी ग्रहहरू जुन जुन हुन् त्यही त्यही दिशामा त्यो ग्रहको प्रतिनिधित्व मानेर हेर्ने। जस्तै पूर्वको स्वामी सूर्य, आग्नेय कोणको स्वामी के हो? आग्नेय कोणको कुन हो?
चन्द्रमा।
आग्नेयको भनिरहेको छु। शुक्र,
शुक्र गुरु, शुक्र।
ए शुक्र हो, हामीले यो ग्रह मण्डलमा चाहिँ चन्द्रमा गर्छ।
शुक्र, भेरी गुड, शुक्र।
शुक्र हो।
दक्षिणको मंगल हो कि होइन? दक्षिणको मंगल अनि नैऋत्यको
राहु,
राहु, पश्चिमको शनि,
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 वायव्यको
चन्द्रमा,
चन्द्रमा,
चन्द्रमा, उत्तरको बुध,
बुध,
ईशानको बृहस्पति।
बृहस्पति।
र यिनीहरूको
गुरु केतुको चाहिँ कता गुरु? राहुकैतिर हो केतुको पनि?
होइन, केतुलाई बृहस्पतिकोतिर। कतिले राहु केतु के राहुलाई मात्रै माने केतुलाई लिँदै लिन्नन्, फेरि कतिले केतुलाई र बृहस्पतिलाई एकै ठाउँमा राखिदिने त्यो पनि गर्छन्। केतुको शास्त्रमै छोडिदिएको छ केतुलाई, किनकि 8वटा दिशा भयो, 8वटा ग्रह भयो, केतु त ब्रह्म स्थानमा केतुलाई राखिदिने, पूजा स्थानमा, ब्रह्म स्थानमा। त शौचालय वायव्य नैऋत्य थोरै दक्षिण थोरै पश्चिम तानिन सक्नुभयो। सेफ्टी ट्याङ्की वायव्यबाट थोरै उत्तर र थोरै पश्चिम, यी दुईटै क्षेत्रलाई लिन सकियो सेफ्टी ट्याङ्की। वायव्यबाट थोरै पश्चिमतिर झर्न नि सक्यो, थोरै उत्तरतिर जान नि सक्यो। यति एरिया सेफ्टी ट्याङ्कीको लागि। भुइँ ट्याङ्की ईशान कोणमा सबभन्दा शुभ हुन्छ या उत्तरदेखि थोरै पूर्व लागेर बनाएको अति शुभ हुन्छ। घरमा बरपिपल लगाउनु राम्रो हुँदैन। कम्पाउन्डभन्दा बाहिर अलि ठुलो क्षेत्रफल छ, ठुलो जग्गा छ भने पूर्वपट्टि बरलाई र पश्चिमपट्टि पिपललाई लगाउनु पर्छ र त्यसको छाया घरमा नपरोस्, त्यति ठुलो नबनोस्, त्यस विषयमा सचेत रहनुपर्छ। बाहिरी रुखहरूको छाया घरमा पर्यो भने त्यसलाई छायावेद भनिन्छ, दोष लाग्छ, वास्तु दोष लाग्छ।
गुरु घर वरिपरि चाहिँ यहाँनिर अब आँप लिचीहरू हुन्छ नि, त्यसको चाहिँ के हुन्छ गुरु?
त्यो पनि खास कम्पाउन्ड भित्रै लगाउने चाहिँ होइन, अलि ठुलो क्षेत्रफल हुनेले कम्तीमा पनि घरको होइन, आफ्नो घर बनेको ठाउँभन्दा 2 मिटर 3 मिटर पर त्यसको हाँगा पातले कतै घरलाई नछोस्, त्यसको छाया पनि घरमा नपरोस्, त्यो प्रकारले पर सार्नुपर्छ। हामी त यति सानो जग्गामा घर बनाउँछौँ, बस्छौँ 5 आना 4 आनामा होइन, त्यसमा त्यहीँ भित्रै कागती पनि त्यहीँ छ, फुलहरू पनि त्यहीँ छन्, उस्तै परे मेवा आँप बेलौती पनि त्यहीँ हुन्छ, उस्तै परे छतमा पनि फलाएर खाइन्छ होइन। तर सकेसम्म चाहिँ त्यो गर्नुहुन्न। अहिले मैले कतिको घरमा देख्छु छतमा पुरै हरियाली बनाएका हुन्छन्, छतमा त्यसरी लगाउनु हुँदैन। जस्तै भर्याङमा बाहिर सिँढी यो उसमा लगाउनु हुन्छ, तर मूल छतमा माथि चाहिँ लगाउनु हुँदैन हरियाली चिजहरू।
फुलहरू पनि नहुने हो गुरु, गमलाहरू?
गमलाहरू पनि फुलहरू पनि विशेष गरेर बुध कमजोर हुन्छ छतमा त्यस्तो लगाउँदाखेरिमा। अब रातो फुल्ने फुलहरू चाहिँ धेरै राम्रो हो, हरियो धेरै हरियो भइराख्ने चाहिँ त कसै राख्नु हुँदैन।
गुरु
हजुर,
यसमा यो हाम्रो बेलको बिरुवा हुन्छ नि, बेल वृक्ष, बेलपत्रको, त्यसमा घरमा रोप्न हुन्छ कि हुन्न, कुन डाइरेक्सनमा रोप्दा शुभ हुन्छ हाम्रो ज्योतिष वास्तु अनुसार?
बेलको वृक्षको लागि ईशानमा हो कि जस्तो लाग्यो, तर घरमा चाहिँ लगाउनु हुन्न त्यो पनि। कम्तीमा अघि नै मैले भनेको यी ठुल्ठुला वृक्षहरू सबै कम्पाउन्ड बाहिरको जग्गामा लगाउनु नै भनेको छ वास्तुमा, या कम्तीमा पनि 3 मिटर 5 मिटर भन्दा पर लगाउनु पर्छ। अब सुविधाको हिसाबले अहिले बजारमा अब त्यो अब एउटा गमलामा बेल लगाइन्छ, एउटा गमलामा पिपल लगाइन्छ, एउटा गमलामा होइन बर पनि लगाइन्छ। मैले त अझै पहिला पहिला त धेरै चिजहरू अमला राखेको, अनि अमला पनि लगाउँथेँ, बरपिपल पनि लगाउँथेँ, बेल पनि लगाउँथेँ, आँकको बुटो पनि ल्याएर सारेको थिएँ, एलोभेरा पनि सारेको, हरेक चिजहरू सङ्ग्रह गर्थेँ। बिस्तारै बिस्तारै छोड्दै छोड्दै।
तराईवासीहरूमा यो अमलालाई विशेष मानिँदो रहेछ। उनीहरूले विष्णु भगवानको प्रतीक मानेर चाहिँ गमलामै पक्कै राखेर पूजा गर्छ।
अब वास्तु ज्योतिषमा चाहिँ अब वास्तुमा मात्र के भन्छ मलाई थाहा छैन, त्यो तपाईँहरूलाई पनि थाहा होला, तर वास्तु र ज्योतिषको कम्बिनेसन गर्दाखेरिमा ठिक सिधा दक्षिणमा टोयलेट चाहिँ हुनु हुँदैन। घरको मूल एकदम नापेर कि दक्षिणमा टोयलेट पर्यो भने त्यो घरमा मङ्गल कमजोर हुन्छ। मङ्गल कमजोर भएपछि के हुन्छ? झैझगडा हुन्छ। मङ्गल कमजोर भएपछि के हुन्छ? आगो लाग्ने खतरा हुन्छ, आगोको समस्या हुन्छ। मङ्गल कमजोर भएपछि के हुन्छ? आफ्नो इज्जतमा दाग लाग्न सक्छ। त्यसो भएको हुनाले अनि उसको साहस आत्मबल घट्दै जान्छ। त ठिक दक्षिणमा चाहिँ टोयलेट राख्नु हुन्न। कतिपय मान्छेले दक्षिणमा त हो टोयलेट राख्ने भन्छन्, तर दक्षिणको एउटा सेन्टर ऊ नापेर हामीले एउटा कोठा छुट्याएर त्यहाँ दक्षिणको भागदेखि कम्तीमा भनौँ न 1 मिटर दक्षिणको, 1-1.5 मिटर 2 मिटर दक्षिणलाई छोडेर उता नैऋत्यतिर हामीले टोयलेट बनाउनु पर्छ। त्यसो गर्यो भने बल्ल शुद्ध टोयलेट बन्छ। राहु सप्तम भावमा छ भने दक्षिण पश्चिम कोणमा यानि कि नैऋत्य दिशामा या त तलको त्यो फर्श के भनिन्छ, पिँढीहरू बरन्डाहरू अलिकति तलमाथि हुन्छ, लेभल नमिलेको हुन्छ, या फेरि केही बनाउने बेलामा त्रुटि हुन्छ जसको आधारले यति चाहिँ मिस्टेक भएछ यहाँनिर भन्ने खाले थोरै दोष चाहिँ देखिन्छ। त्यो दोषले के गर्छ भन्दा फलस्वरूप त्यस घरमा महिलाहरू कुनै न कुनै कारणले दुखी हुनेछन् र त्यस्तो जातकको आर्थिक स्थिति अलिकति कमजोर हुँदै जान्छ। सप्तम भावमा राहु हुने मान्छेले तलको जुन मार्बल लगाउने भाग छ, सिँढी बरन्डाको भाग जुन छ, त्यो बनाउँदाखेरिमा एकदम ध्यान दिनुपर्छ। अब ईशान कोणमा जहाँ बृहस्पतिको स्थान छ त्यहाँ कसैले भर्याङ राखिदियो भने अब त्यो घरको उन्नति प्रगति रोकिँदै जान्छ। अब त्यो घरमा बच्चा बिमार हुँदै जान्छन्। अब त्यो घरमा समस्याहरू बिस्तारै बिस्तारै बढ्दै जान्छ।
त्यसो हुनाले ईशान कोणमा यानि कि पूर्वोत्तर दिशामा सकेसम्म भर्याङ राख्नु हुँदैन।
गुरु, यसमा चाहिँ ठ्याक्कै यो नैसर्गिक दिशा कम्पासवाला दिशा मान्ने कि घरको चार सुरकोलाई चाहिँ ईशान कोण नपार्ने?
हजुर, होइन, कम्पासले हेर्ने हो।
ए, नत्र मेरो सामान्य रूपमा हेर्दा चाहिँ पूर्व फर्किएको छ मेरो मूल ढोका, अनि पूर्वको उत्तरको कुनामा भर्याङ छ,
पूर्व उत्तरमा
तर कम्पास राख्दा चाहिँ ठ्याक्कै ईशान चाहिँ अलिकति पर्दैन।
ए होइन, कम्पासले हेर्ने हो नि त्यसो
हाम्रो वास्तु अनुसार त के भन्छ भने घरको ब्रह्मस्थान निकाल्ने, घरमा नै कम्पासद्वारा नक्सा र त्यो घरको अनग्राउन्डमा भएको आधारले डाइरेक्सन छुट्याएर अनि बल्ल ग्रेडिङ गरेर कुन दिशामा पर्यो त्यो अनुसार त्यसो फाइन्ड आउट गरिन्छ।
त्यही नै हो। घरको पश्चिम दक्षिण कोणमा घरको दक्षिण पश्चिम कोणमा टी पोइन्ट छ भने बाटोको है, टी पोइन्ट छ भने त्यो घरको सके त घर बेचेर छोडेर हिँड्नु पर्ला, नभए मरेर भए पनि त्यो घरमा अनिष्ट हुन्छ, मृत्यु पर्छ।
गुरु कसो अरे एकचोटि फेरि भनिदिनु त।
टी आकारको हुन्छ नि घडेरीहरूको टी जक्सन के, ठ्याक्क यता नि गयो, एउटा बाटो यसरी आयो होइन, एउटा बाटो यसरी गएर यहीँ एन्ड भयो, ठ्याक्क टी आकारको बन्यो यता साइडमा या यता साइडमा जसको घर छ।
त्यसलाई बरु कुरा मैले कुरा राख्न चाहेँ, जस्तै यो टी भयो नि, यो बाटो भयो, यो बाटो ठ्याक्कै यसमा यो टीमै ठ्याक्कै यसको यसमा त्यो घरको कम्पाउन्डले या गेटले ठ्याक्कै छोइदियो भने टी हिट भन्छ त्यसलाई। त्यसमा अब हाम्रो यो अनुसार अब त्यस्तो भर्सक त्यो घडेरी अशुभ हुन्छ। अब बाइचान्स अब त्यस्तो बनाएर किनिहाल्यो भने त्यसलाई रेमेडी गरेर त्यो बुलेट स्टिपहरू राखेर त्यसमा क्रिस्टलहरू राखेर विभिन्न यन्त्रहरू हुन्छ त्यो राखेर त्यसलाई ब्लकेट बाटो बन्द गरिन्छ। अनि त्यो गेट नेर या त्यसमा चाहिँ मिरर राखिन्छ, त्यसो साइज अनुसार हुन्छ, वास्तु अनुसार, ताकि उसको चाहिँ डाइरेक्ट मिररमा परेर त्यो रिफ्लेक्स होस् नकारात्मक ऊर्जा भनेर त्यसरी।
डाइरेक्ट व्यक्तिलाई नपरोस् होइन।
हजुर, भर्सक त्यसलाई अब लिँदै नलिने त्यस्तो स्थिति छ भने त्यो ठाउँमा त्यसले धेरै नकारात्मक ऊर्जाहरू पैदा गर्छ। भइहाल्यो भने त्यसै रेमेडीको उपाय त्यही।
तर सुरुमा थाहै हुन्न कि मान्छेलाई, ओहो दोहोरा मोड यस्तो ठाउँ मान्छेहरू त झन् झन् फसाउँछन्, त्यस्तैमा लगेर फसाउँछन्।
म अहिले आफ्नै अब पहिला घर बनाउँदाखेरि
मेरो आफ्नै घर त्यस्तो परेको छ।
ए है,
केही थाहै थिएन, अहिले जब यो क्लास गरेपछि आफैलाई हो यो त यस्तो
ईशानपट्टि भर्याङ छ, अनि भर्याङको अलिकति मुनि पर्ने गरी उत्तर दिशामा टोयलेट छ,
ल्याएर।
अनि त्यो मुख्य व्यक्ति सुत्ने कोठाको रङ सुन्तला रङको छ, त्यो पनि भएन। अब पढिसकेपछि थाहा पाइयो, घर अब भत्काउन मिल्दैन, अब अर्को बनाउने कहिले हो।
अब यसको सजिलो उपाय चाहिँ के हो भने हमेसा चाहिँ तुलसी घरमा सदा हरियाली बनाइराख्नुहोस्। सजिलो, सबभन्दा सस्तो, सबभन्दा सजिलो उपाय सब दोषलाई नाश गर्ने तुलसी।
वास्तु दोषलाई नाश गर्ने
तुलसी मठ, तुलसी मठ र तुलसीको बिरुवा
मठ सठ जेसुकै होस् तुलसी बिरुवा चाहिँ हुनु पर्यो।
हुनु पर्यो। अनि तुलसी मठ भएपछि त बिरुवा अलरेडी हुने भयो नि।
एकदम झ्याम्म गाँजिएको एकदम राम्रो तुलसी हुनु पर्यो। सब चिजको सल्युसन त्यही हो। मैले एक ठाउँमा कहाँ पढेको थिएँ, घरमा वास्तु दोष भयो भने आधा गाईको दुध आधा जल लिएर अनि घरको परिक्रमा गर्नु, अनि अलिकति लगेर अनि पिपलको जरामा हालिदिनु भनेर लेखेको मैले पढेको थिएँ कि। यसको अलि आधार के होला त्यति मैले बुझिनँ है, तर लगेर पिपलमा चढाउनु भनेर। त्योभन्दा तुलसीमै त्यहीँ चढाइदिए भइहाल्यो।
त्यो दुध र जल मिसाएको कारण चाहिँ त्यो घरवरि भएको प्रेतहरूलाई चाहिँ त्यसरी घुम्दाखेरि त्यो दुध र जल मिसाएपछि प्रेतहरूले खाने त्यो पदार्थ बन्छ। त्यो चाहिँ अनि घर वरिपरिबाट प्रेतलाई डोराएर लगेर पिपलको फेदमा लगेर विसर्जन गरिदिया हो।
नकारात्मक
त्यो चाहिँ त्यो भनेको हो भने चाहिँ दुध मात्रै भनेको देउतालाई चढ्छ।
हो होइन, त्यही यही भने दुध र आधा दुध आधा पानी गरेर अनि घरको परिक्रमा गर्नु र त्यो लिएर गएर चाहिँ पिपलको जरामा बाँकी सबै घोप्ट्याइदिनु, चढाइदिनु।
हो हो हो
यसो गर्यो भने घरको नेगेटिभ एनर्जीहरू, घरको नकारात्मक शक्ति सब चिजहरू चाहिँ जान्छ, घरमा वास्तुले दुःख दिँदैन भनेर बकाइदा त्यो चाहिँ मैले पढेको।
हो हो। हो, त्यसो हो भने कारण त्यही हो गुरु, प्रेतलाई दुध चढाउनु हुँदैन, पानी मिसाएर चढाउनु पर्छ। अनि त्यसरी घुमेर प्रेतको लागि खाने पदार्थ बनाएर अनि पिपलको फेदमा चाहिँ शनिको बास हुने भएको भएर शनिलाई लगेर विसर्जन गरिदिए होला कि।
हो, त्यही नै हो मेन कारण
नत्र दुध र पानी मिसाउने विधि प्रेतमा, यो प्रेतको कर्ममा बाहेक अन्त काहीँ पनि छैन नि।
हो। अब अर्को सूत्र लेख्नुहोस्। घरको प्रवेशद्वार दक्षिण दिशामा छ र अगाडि सिधा बाटो छ भने सुरुमा जातकले सफलता पाउँछ, पछि बिस्तारै बिस्तारै सिद्धिँदै जान्छ र रोगले पनि च्याप्दै जान्छ। अचानक कष्ट वा अचानक मृत्यु यो जातकले भोग्छ। यो भने ठ्याक्कै मेरै घरको आडमा एकजना छिमेकीलाई परे बिचरा, अब कहीँ जानु नि मिल्दैन है, बाटो आएर त्यहीँ एन्ड हुन्छ, दैलो खोल्न बित्तिकै दक्षिणै छ ढोका, अनि निस्कन बित्तिकै बाटो, सिधा बाटो। घरको दक्षिण पश्चिम कोणमा भैँट्याङ्की राखिएको छ भने गृह प्रमुखको मृत्यु हुन्छ। यहाँनिर टोयलेट राख्न मिल्यो, तर खानेपानीको ट्याङ्की राख्न मिलेन।
लगभग कति समयमा मृत्यु हुने?
हजुर,
घर बनाएको कति समयमा लगभग मृत्यु हुन्छ?
त्यो त उसको चिनामा आयु कति छ हेर्नु पर्यो। मैले यहाँ मेरै छिमेकमा फेरि यो घटना पनि यहीँ घट्या। दक्षिणमै उहाँको दक्षिण पश्चिमकै कोणमा ठ्याक्कै पानी छ। घर बनाएको करिब 8 वर्ष पछाडि उहाँको हजुरआमा, त्यो उहाँहरूको घरमा सबभन्दा पाको मान्छे जो हुनुहुन्थ्यो उहाँ चाहिँ बित्नुभयो। अब सबैलाई 8 वर्ष भन्ने लागु हुँदैन, तर मोटामोटी यहाँ देखिएको घटना चाहिँ त्यस्तो छ। कसैको त्यस्तो देख्नु भएको छ? हिमलालजीलाई सोधेको के, कसैको त्यस्तो छ?
छैन गुरुजी,
छैन?
तर मेरो चौथो भागमा राहु थियो, घर सिद्धिन नपाउँदै आमा
चौथो भावमा राहु बसेपछि, चौथो भावमा केतु बसेपछि त्यस्तो हुन्छ है। फेरि घरको ठिक पश्चिम दिशामा भैँट्याङ्की राखियो भने त्यो घरमा महिलाको मृत्यु हुन्छ या महिलालाई दीर्घ रोग लाग्छ। वायव्य कोणमा भैँट्याङ्की छ भने अरू सबै कुरामा राम्रो हुन्छ, तर त्यस घरमा छोरीहरू छन् भने छोरीहरू अलिकति गलत सङ्गतमा पर्छन् कि भन्ने डर चाहिँ हुन्छ, परिवारको इज्जतमा आँच आउँछ कि भन्ने डर चाहिँ हुन्छ। तर चन्द्रमाको दिशा भएको हुनाले त्यहाँ पानीलाई त्यति नराम्रो हानिकारक मानिँदैन। जस्तै कहिलेकाहीँ के देखिन्छ भने जहाँ टोयलेट छ त्यही मुनि सेफ्टी ट्याङ्की पनि बनाएको देखिन्छ, तर अन्यत्र चाहिँ यो ठिक हुन्छ, तर नैऋत्य कोणमा सेफ्टी ट्याङ्की चाहिँ राम्रो हुँदैन। नैऋत्यमा सेफ्टी ट्याङ्की बनायो भने बच्चा बिरामी हुन्छ या बच्चा नै जन्मिँदैन, यो कन्डिसन हुन सक्छ। वा बच्चाको विषयबाट अलिकति चिन्तित बनिराख्नुपर्छ, यो कन्डिसन हुन सक्छ। कहिलेकाहीँ अज्ञानतावश मान्छेहरूले घरको ढोका राख्दा यतापट्टिको कोणमा एउटा कोणमा लगेर राखिराखेका हुन्छन् कि एउटा लास्टको पिल्लरबाट स्टार्ट गरेका हुन्छन्, परन्तु वास्तु अनुसार, वास्तु ज्योतिष अनुसारले त्यसलाई शुभ मानिँदैन। त्यो ठाउँमा कहिल्यै पनि मूल ढोका त के साइड ढोकाहरू पनि राख्नु हुँदैन। यो विषयमा ध्यान दिनुपर्छ। यसको अर्थ के भयो? चारवटै कोणहरूमा ढोका राख्न हुँदैन। ईशान कोणमा सेफ्टी ट्याङ्की भयो भने या टोयलेट भए पनि त्यो घरको सदस्य पालै पालो बिरामी हुन्छन्, एउटा न एउटा बिमारी भएको भई हुन्छ र क्यान्सर, ट्युमर, एड्स जस्ता दीर्घ रोग लाग्छ। र जनधन नै क्षति हुने सम्मको स्थिति ल्याउन सक्छ। त्यसो भएको हुनाले ईशान कोणमा सेफ्टी ट्याङ्की वा टोयलेट कुनै पनि हालतमा हुनु हुँदैन। घरको प्रवेश, मेन प्रवेश गर्ने स्थान चाहिँ यदि वायव्य कोणमा भएमा तनावपूर्ण अवस्था रहन्छ घरमा सधैँ। सम्बन्ध पनि त्यति राम्रो हुन पाउँदैन, कसैबाट सहयोग पाइँदैन, सपोर्ट पाइँदैन, नसाको समस्या बनिरहन्छ यस्तो मान्छेलाई। जाँड, रक्सी, चुरोट आदि, चिया, कुनै न कुनै प्रकारको नसा बनिरहन्छ। घरमा जङ्गली जानवर, हिंसक जानवरहरूको तस्बिर लगाउनु यो वास्तुदोष मानिन्छ। भूत प्रेत अलि भयानक पिक्चरहरू लगाउनु यो पनि वास्तुदोष मानिन्छ। त्यसो भएको हुनाले त्यस्तो चिजहरू घरमा लगाउनु हुँदैन। आग्नेय कोणमा भर्याङ छ भने, यदि आग्नेय कोणमा भर्याङ छ भने त्यस घरको सके त सबै छोरा, नभए जेठो छोरा चाहिँ पक्का बिग्रन्छ। जेठो छोराको कारणले बदनाम हुन्छ। यहीँ आग्नेय कोणमा भैँट्याङ्की राखियो भने यो वंशवृद्धिमा बाधक मानिन्छ।
रिजर्भ ट्याङ्की कि सेफ्टी ट्याङ्की गुरु?
भैँट्याङ्की के पानी खाने,
रिजर्भ।
सेफ्टी ट्याङ्की पनि राख्न हुँदैन।
गुरु यहाँ ट्याङ्की नै हुनुपर्छ कि नर्मल धारो मात्रै भए पनि त्यस्तै दोष लाग्छ गुरु?
होइन, ट्याङ्कीलाई हो यो।
ए कुनै पनि धारोलाई चाहिँ दोष छैन गुरु। जुन भनौँ यहाँनिर आउने जाने पानी हुन्छ नि डाइरेक्ट धारो, त्यसलाई चाहिँ दोष छैन गुरु?
छैन, छैन, छैन।
ए हजुर।
तर ठ्याक्कै यो आग्नेय कोणमा यदि ऊ मिलाएर नापेरै हेर्दा आग्नेय कोणमा धारो हामीले खोल्ने खाले धारो के एउटा पाइप गइरहेछ भने त्यसलाई मतलब भएन। जुन खोलेर हात गोडा धोइन्छ या बाहिर काम गरिन्छ त्यो धारो चाहिँ त्यहाँ हुनु हुँदैन।
बाहिर पनि गुरु?
बाहिर पनि, कम्पाउन्ड भित्रलाई है, कम्पाउन्ड भित्रलाई।
ए।
घरको पश्चिममा, सिधा पश्चिममा है, सेन्टरको पश्चिममा टोयलेट छ भने छिमेकीसँग झगडा परिरहन्छ, विवाद परिरहन्छ र परिवारमा पनि सानोतिनो विवादको स्थिति पर्छ।
घरको पश्चिम दिशामा किचन छ भने कानुनी समस्या, कानुनी उल्झन बेहोर्नु पर्छ। र कसैसँग लडाईँ झगडा पनि हुन सक्छ। अब हेर्नुहोस् है कारण, पश्चिम शनिको दिशा हो, किचन मङ्गलको कारकत्व हो। जब शनि र मङ्गल एकै ठाउँमा भएपछि के हुन्छ त? यो स्थिति बनाइदिन्छ। घरको मूल प्रवेश गेट चाहिँ पश्चिम दिशामा छ भने त्यस घरमा छोरीको स्थिर बसाइ चाहिँ हुँदैन। छोरीहरू त्यहाँ अलिकति अस्थिर हुन्छन्, अनकम्फर्टेबल हुन्छन्, केही न केही त्यस्तो स्थिति पर्छ। अब तपाईको घर जहाँ छ त्यो घरको अगाडि तपाई घरमा जाने बाटो जहाँ छ, जहाँबाट मोडिन्छ नि तपाईको घरमा, यहाँबाट गएपछि अब मेरो ठ्याक्कै घरै पुगिन्छ भन्ने खाले त्यो बाटो जहाँ स्टार्ट हुन्छ त्यो स्टार्टिङ बिन्दु चाहिँ राहु हो। जहाँ गएर बाटोको एन्ड हुन्छ त्यो एन्डिङ पोइन्ट चाहिँ केतु हो। यसलाई ध्यान दिनु होला। जहाँनिरबाट तपाईँ आफ्नो घरमा सोचिनुहुन्छ, अब तपाईँ घरको बाटो आयो, त्यो बाटोको स्टार्टिङ पोइन्ट के हो? राहु हो। अनि घर अगाडिपट्टि गएर जहाँ एन्ड हुन्छ त्यो केतु हो। र प्रारम्भिक जहाँ भयो त्यहाँको घरमा जो छिमेकी छ, तपाईँको छिमेकी होला कोही होला, खाली त खाली रहेछ भने ठिकै भयो, त्यो खाली ठाउँ हुन्छ, राहुले खाली जग्गा हेरिन्छ, प्लट हेरिन्छ। यदि छैन त्यहाँ घर छ भने त्यो प्रारम्भिक बिन्दुको जुन घरको छिमेकी जुन छ त्यो छिमेकीलाई समस्या छ। र अन्तिममा जुन केतुको प्रभाव रहन्छ त्यहाँ पनि छिमेकीलाई अलिकति केही समस्या छ। हमेसा केही न केही समस्या बन्छ यी दुईटा छिमेकीहरूमा। र जुन अन्तिम बिन्दुको केतु जुन छ त्यहाँ बाटो एन्ड पनि हुन सक्छ र छिमेकीहरू अपाङ्ग या कुनै प्रकारले त्यस्तो ह्यान्डिक्याप केही त्यस्तो पनि हुन सक्छ। यो स्थिति दिन्छ केतुले।
यसमा चाहिँ आफ्नै घरपट्टिको दिशालाई मान्ने होइन गुरु, बाटोभन्दा पारीको मानिएन नि?
आफ्नो घरतिरको या त्यो बाटोको लाई लिनु पर्यो।
गुरु, त्यस्तै आफ्नो मेन इन्ट्रेन्स गेट छ नि, त्यो सम्बन्धित त्यो भएन होइन?
हजुर।
मेन चाहिँ जो रोडबाट आफ्नो पस्ने
आफू आफ्नो घरको लागि जहाँबाट मोडिनुहुन्छ त्यो एउटा स्थान चाहिँ राहुको स्थान भयो। र तपाईँ घर पुगिसके पछाडि अलिकति अगाडि कहाँसम्म बाटो मोडिँदैन त्यहाँनिरको चाहिँ स्थान चाहिँ केतु भयो। या जहाँनिर गएर बाटो ब्लकेज भएछ कहीँ त फेरि त्यहाँभन्दा उता बाटै हुँदैन नि त, त्यो चाहिँ केतु भयो।
केतु भयो। हजुर। जस्तै मानौँ एउटा कम्पाउन्ड छ, यसरी बाटो आयो, बाटोबाट यसरी मोडेर आयो, अब यो कम्पाउन्ड भयो, यो कम्पाउन्डबाट यसरी भित्र पस्दा भए त यो केस ले भेट्छ र?
भेट होइन, त्यसरी त भएन। तपाईँ बाटोबाट सिधा बाटोबाट आउनुभयो, आएर आफ्नो गेटमा पस्नु भएपछि त सरकार भएन।
ए भएन ल।
जहाँबाट बाटो मोडियो नि तपाईँको घरतिर जानलाई बाटो,
हजुर।
हो, त्यो ठाउँको स्टार्टिङ बिन्दु जुन भयो त्यो चाहिँ राहुको भयो। र घर तपाईँ घरमा आइसकेपछि घरभन्दा अगाडि जुन बाटो गयो, जहाँ गएर एन्ड भयो या जहाँ गएर मोडियो, त्यो चाहिँ केतुको पोइन्ट भयो।
टी हिट सपोर्ट टी हिटै भन्ने।
बुझियो सबैले?
सिधै इन्ड नभइकन के गुरु, सिधै अब इन्ड अगाडि छ अनि बिचमा अर्को शाखा बाटो निस्क्यो भने नि हुन्छ नि त्यहाँ।
शाखा निस्कियो भने पनि त्यहीँनिरको स्थान चाहिँ हाम्रो केतुको स्थान हुन्छ।
शाखा निस्केको ठाउँमा।
शाखा निस्किएको ठाउँमा, मोडिएको ठाउँमा या एन्ड भएको ठाउँमा, त्यसरी हेर्नुपर्छ।
हाम्रो त्यस्तो छ क्या, त्यहाँ अपाङ्ग खान क्या ठ्याक्क ठ्याक्क त्यो शाखा निस्केको ठाउँमा
ठ्याक्कै त्यो स्थिति बन्छ। अब वास्तुलाई र ज्योतिषलाई जोडेर मैले अघि नै बताएँ नि, शनिले के के हेरिन्छ। चतुर्थ भाव पढ्दाखेरिमा धेरै वास्तु सम्बन्धी पढिएको छ। तृतीय भाव, चतुर्थ भावमा, तृतीय भावमा छिमेकीहरू कस्ता कस्ता पर्छन् भनेर, चतुर्थ भावमा भूमि इत्यादिदेखि लिएर घर भवन इत्यादिको विषयमा त्यो चिजहरूलाई पनि तपाईँहरूले यता ल्याएर वास्तुमा एड गरेर राख्नुपर्छ। बुझियो? वास्तु हामीले वास्तु नपढिकिनै वास्तु पढिया, तर यो चाहिँ वास्तु नै भनेर स्पेसल्ली अब हामी पढिया भने त्यति बेला छिमेकीको घर कस्तो हुन्छ, छिमेकीहरू कस्ता हुन्छन्, घरको कति टाढा मन्दिर छ, घरको कति टाढा पिपलको बुटो छ, होइन, घरको कति टाढा सरकारी कार्यालय छ आदि आदि हामीले विभिन्न योगहरू पढ्यौँ। त्यो भने के हो त भन्दा वास्तु नै हो। अब ईशान कोणमा बेडरुम छ भने घरको प्रमुखलाई र त्यहाँ सुत्ने जातकलाई रुगाखोकी पिनासको समस्या आउँछ। त्यसो हुनाले ठ्याक्कै कोण नपारेर अलिकति यता सारेर बेडरुम राख्नुपर्छ, अर्थात् बेड राख्नुपर्छ, बिस्तारा राख्नुपर्छ।
गुरु एकचोटि फेरि भनिदिनु न।
ईशान कोणमा बेडरुम छ, ठ्याक्कै ईशानमा छ भने घरको प्रमुखलाई र त्यहाँ सुत्ने जातकलाई रुगाखोकी पिनास जस्तो समस्या आइरहन्छ। त्यसो हुनाले थोरै त्यो दिशा छलेर खाटलाई पलङलाई यताउता सारेर सुत्ने व्यवस्था गर्नुपर्छ। र श्रीमतीलाई अलिकति दबाब, कसैको व्यवहारिक दबाब, कसैको केही स्थिति बन्छ यस्तो अवस्थामा। घरको वायव्य नर्थ वेस्टमा होइन, वायव्य कोणमा बेडरुम भएमा धेरै चिन्तन गर्ने या चिन्ता गर्ने, अलि धेरै सोच्ने हुन्छ र यस्तो जातकलाई थाइरोइडको समस्या आउँछ। त्यसो हुनाले त्यो कोण पनि अलिकति छलेर राख्नुपर्छ। पूर्ण रूपमा कोण पारिदिनु भएन बिस्ताराको लागि। नैऋत्य कोणमा बेडरुम छ भने जातक मेहनती हुन्छ, एक्टिभ हुन्छ, तर उसलाई श्वास प्रश्वास सम्बन्धी केही समस्या आउन सक्छ। घरको उत्तरमा बेडरुम छ भने धार्मिक क्षेत्रमा अलिकति खर्च गर्ने, धार्मिक स्वभावको र विचारशील, तर्क गर्न समर्थ त्यस्तो व्यक्ति हुन्छ। घरको उत्तरमा बेडरुम छ भने प्राय गरेर त्यस्तो जातकले घरको खाना खाँदैनन्, घरमा खाना खान अल्छी गर्छन्, पढाइ र स्वास्थ्यप्रति लापरवाही हुन्छन्। त्यसो हुनाले घरको उत्तरमा बेडरुम हुने व्यक्तिहरूमा यी लक्षण छन् कि छैनन्, ठिक उत्तरमा छ कि छैन, यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ र त्यसको समाधान पनि गर्नुपर्छ। विशेष गरेर पढ्ने विद्यार्थीहरूको लागि र बढ्दो उमेरको बच्चाहरूको लागि यिनीहरू घर खानै नखाइदिने, खालि बाहिरको खाना खोज्ने, पढ्न नमान्ने भएर हत्तु पार्छन् अभिभावकलाई।
गुरु, यसै सन्दर्भमा एउटा कुरा राख्न चाहे।
हजुर।
जस्तै ब्रह्मस्थानबाट नर्थमै पर्छ त्यो कोठा, तर त्यहाँ चाहिँ अन्डरग्राउन्ड पानी ट्याङ्की बनाउनु भएको छ। त्यो नर्थ साइडमा फेरि उहाँ पहिला पहिला त्यो ठाउँमा त्यो नर्थ साइडको त्यो घरकै भित्ता छ, त्यहाँनिर नागको पूजा पनि गर्नुहुन्थ्यो अरे भन्ने सुनिन्छ। त्यसै कारणले पनि अनि त्यो घरकै त्यो ब्रह्मस्थानबाट नर्थमै पर्छ, ब्रह्मस्थान पनि थोरै भेट्छ, त्यहाँ चाहिँ भुइँ टङ्की बनाउनु भएको छ। त्यसमा अब हाम्रो यो ज्योतिष वास्तु अनुसार के कसो होला अलि धेरै त्यति
होइन, ब्रह्मस्थान त अब चलाउनु भएन, अब त्यो गर्नु भनेको दोष भइहाल्यो। तर नागको थानले पानी ट्याङ्कीलाई असर गर्दैन या पानी ट्याङ्कीले नागको थानलाई पनि असर गर्दैन। उत्तरमा पानी भुइँ ट्याङ्की हुनु त राम्रै मानिन्छ, केही हुँदैन। तर थोरै अझै उत्तरबाट अलिकति पूर्व भयो भने अति राम्रो, नत्र भने उत्तर भए पनि केही फरक पर्दैन।
हुन्थ्यो। त्यही भएर मैले वास्तु रेमेडीमा पनि त्यति गरेन, किनभने अब नागको पनि पर्यो त्यो भित्तामा अब भन्ने सुनि गर्नुभएको हिसाबले, तर पूजा चाहिँ बाहिर गर्नुहुने रहेछ यानी साइडमा नागको थान रहेछ। तर ब्रह्मस्थानबाट लगभग एक हात नर्थबाट चाहिँ पानी ट्याङ्की घरको गाह्रा नर्थको गाह्राबाट भित्र चाहिँ अन्डरग्राउन्ड पानी ट्याङ्की बनाउनु भएको, पानी ट्याङ्की भएको त राम्रो हो, तर सेफ्टी ट्याङ्की टोइलेट यस्तो यस्तो भएको त एकदम त्यसले नकारात्मक उता ल्याउँथ्यो।
हो, त्यो त भएन।
र अनि उहाँको फेरि एउटा के छ भने अग्नि कोणमा साइडमा अब किचन त त्यो साइडमा ठिक छ, तर भर्याङ फेरि त्यही साइडबाट बनाउनु पर्यो, अनि सेफ्टी ट्याङ्की त्यो साइडमा बनाउनु पर्यो। अब हाम्रो मैले क्लास गरे अनुसार त्यसलाई रेमेडी गर्ने सल्लाह दिन्छु, अब दिएको छु, अब गर्नुपर्छ त्यसलाई। अहिले हाम्रो ज्योतिषी वास्तुमा पनि भन्नुभयो।
होइन, अहिले हजुरले बताएकै कन्डिसनमा चाहिँ ब्रह्मस्थानलाई शुद्ध गर्न बित्तिकै त्यहाँ अरू उपचारको आवश्यकता पर्दैन। ठिक छ। अब अर्को सूत्र, वायव्य कोणमा बेडरुम छ भने पति पत्नीको विवाद हुन्छ र बिछोडसम्म पनि हुन सक्छ। त्यसो भएको हुनाले वायव्य कोणमा पति पत्नी सुत्नु हुँदैन। अनि अर्को एउटा कुरा छ, विदेशको काम रोकिएको छ, विदेशको काम बनेको छैन, उसको स्थानान्तरण भएको छैन भने त्यस्तो जातकलाई लगेर वायव्य कोणमा सुताइदिनुपर्छ।
अनि जो धेरै दिन झ्याउ गर्ने खाले पाहुना आयो भने पनि वायव्य कोणमा लगेर सुताइदिनु पर्छ। त्यसो भयो भने पर्सिपल्टै उठेर हिँड्छन्, भोलिपल्टै उठेर हिँड्छन्। तेस्रो भावमा शनि छ भने कहीँ न कहीँ घरको नजिकै केही फलामको स्थानहरू हुन्छ, अलि एकान्त स्थान हुन्छ, शमशान स्थान हुन्छ, रेलहरू भएको देशमा रेलवे ट्र्याक हुन्छ। अष्टम भावमा केतु छ भने पनि घरको नजिकै मसानघाट या कुनै न कुनै त्यस्तो छेडो ठाउँ चाहिँ हुन्छ। घरको आडमा भत्किएको खण्डर, भत्किएको केही त्यस्तो पहिला बनेका चिजहरू, पुराना चिजहरू त्यस्तो पनि हुन सक्छ। दिशाको दुईटा प्रकार मैले यहाँहरूलाई पढाएको छु, आधुनिक वास्तु अनुसार र ज्योतिष वास्तु अनुसार। कहिलेकाहीँ कुनै चिजहरू ठ्याक्क लागेन भने त्यो कन्भर्ट गरेर पनि हेर्न सकिन्छ र सूत्रहरू 100% शुद्ध छन्, लागू हुन्छन्, यसमा कुनै दुविधा छैन। मात्रै कहिलेकाहीँ भाव राशिको ग्रहको सन्तुलन मिलाउन नसक्दा थोरै यताउता हुन सक्छ। अन्यथा यो तिनटा चिजलाई सन्तुलन बनाउन सकियो भने ज्योतिष वास्तु जुन छ यो 100% लागू हुन्छ। ल त आजलाई यति नै, बाँकी अर्को क्लासमा पढ्नेछौँ।